कक्षा 5 को पाठ 1 लिएर आएको छु। म विषय शिक्षक सन्तोष खनाल, महेरावा देवी आधारभूत विद्यालय। आज हामी सामाजिक अध्ययनको पाठ 1 एकाइ 1 अन्तर्गत आफू आफ्नो परिवार र छरछिमेकमा रहेर अध्ययन गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, ध्यान दिएर आफ्नो टेलिभिजनको स्क्रिनमा हेर्नुहोला र कपी र कलम लिएर लेख्ने प्रयास गर्नुहोला र कृपया अभिभावकले आफ्ना छोराछोरीहरूलाई सहयोग गरिदिनु हुन पनि म आग्रह गर्दछु। एकाइ 1 अन्तर्गत आफू आफ्नो परिवार र छरछिमेकमा पाठ 1 मा रहेका छ। प्रिय भाइ बहिनी, मेरा छिमेकीको पेसा, मेरा छिमेकीको पेसा। अल अफ you know छिमेकी भन्ने मेरो विचारमा सबैलाई थाहा छ होला। छिमेकीले के पेसा अपनाउनु भएको छ त्यसबारेमा हामीले अध्ययन गर्नेछौँ। पाठ 2 छिमेकीहरूसँगको व्यवहार, बिहेभियर टु नेबर्स, छिमेकीहरूसँगको व्यवहार, छिमेकीहरूसँग कस्तो व्यवहार गर्ने त भन्ने विषयमा पनि हामीले यस एकाइ अन्तर्गत रहेर छलफल गर्नेछौँ। पाठ 3 मा रहेको छ समुदायको काममा सहयोग, हेल्पिङ इन सोसल वर्क्स, समुदायको काममा सहयोग, हेल्पिङ इन सोसल वर्क्स हैन। ल, समान व्यवहार र अरूलाई पनि बुझौँ भन्दै पाठ 4 र 5 मा पनि अध्ययन गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, अब हामी पाठमा प्रवेश गर्नेछौँ। पाठ 1 ध्यान दिएर हेर्नुहुन म आग्रह गर्दछु। पाठ 1 मा रहेको छ मेरो छिमेकीको पेसा। र छिमेकीको पेसा के रहेछ त, कस्ता कस्ता पेसा अपनाएका छन् त छिमेकीहरूले, र हेरौँ है त। ल, आजको पाठ छिमेकीहरूले गर्ने पेसाका बारेमा छ। के का बारेमा छ प्रिय भाइ बहिनीहरू? छिमेकीले अपनाएका पेसाका बारेमा छ। के हो पेसा? What is पेसा? What is occupation? What is occupation? The act of job or profession. In simply word, job or profession, जागिर अथवा व्यवसाय हैन, जहाँबाट हाम्रो के हुन्छ, आर्थिक आम्दानी हुन्छ, इकोनोमिक अपलिफ्टमेन्ट हामीलाई हुन सहयोग गर्छ। कसले? अकुपेसनले। चाहे त्यो कृषि पेसा होस्, धेरै पेसाहरू छन्, हामीले पढ्दैछौँ, पढ्नेछौँ। प्रिय भाइ बहिनीहरू, आफ्नो टेलिभिजनको स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। शिक्षकले कक्षा सुरु गर्दै भन्नुभयो, आजको पाठ छिमेकीहरूले गर्ने पेसाका बारेमा छ। शिक्षकले कक्षा सुरु गर्दै भन्नुभयो, हाम्रो छिमेकमा विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू हुन्छन्। हुन्छन् कि हुँदैन भन त एकचोटि? गुड, हुन्छन्। ल, तिमीहरूका छिमेकमा पनि धेरै प्रकारका काम गर्ने व्यक्तिहरू होलान्। हो, कसैको छिमेकीको मान्छेले होटेल चलाउनु भएको छ होला, कसैको छिमेकीले चाहिँ बाख्रा पालन गर्नुभएको छ होला, कसैको छिमेकीले पढाउनुहुन्छ होला। हो, यस्तै विभिन्न व्यक्तिहरूले आफ्नो पेसा अँगालिरहेका हुन्छन्। तिमीहरूका छिमेकीहरूले कुन कुन पेसा गर्दछन् भन्न सक्छौ? सक्छौ तिमीहरूले भन्न? ल, कुन कुन पेसा गर्दैछन् त तिमीहरूका छिमेकीहरूले? ल है त, अब एकजनाले भन्छन्, एकजना स्टुडेन्टले के भन्छन् है त, सबिनाले भनिन्, मेरो घर नजिकै जीवनको घर छ, उनका बुबा खेतमा काम गर्नुहुन्छ, उहाँ किसान हो। हो, खेतमा काम गर्ने मान्छेलाई हामीले के भन्छौँ? किसान भन्छौँ। ल हेरौँ है त, उनका बुबा खेतमा काम गर्नुहुन्छ र उहाँले हेर त अहिले धान रोप्ने सिजन भएको रहेछ है। धान रोप्ने सिजनमा उहाँले खेतमा आली लगाएर पुरा खेताराहरूलाई धान रोप्ने मेलो बनाइदिएर गइसक्नुपर्छ। ल, उहाँले धान बेचेर पैसा कमाउनुहुन्छ, उहाँ के एउटा किसान हो। हो, गुड, यो पनि एउटा पेसा हो, अकुपेसन हो, हाम्रो नेपालको प्रमुख पेसा। र मैले तिमीलाई एउटा जानकारी पनि गराएँ, नेपालमा बस्ने अथवा अर्थात् बसोबास गर्ने सम्पूर्ण म्याक्सिमम अर्थात् अधिकांश नेपालीहरूले गर्ने पेसा के हो? कृषि पेसा हो। यो पनि जानिराख्नु है। ल, मेरा अर्का छिमेकी काका भोगेन्द्र यादव व्यापार गर्नुहुन्छ। के गर्नुहुन्छ? व्यापार गर्नुहुन्छ भोगेन्द्र यादव दाई लिएर है। उहाँको आफ्नै पसल छ, उहाँको पसलमा धेरै सामानहरू पाइन्छन्। उहाँ एउटा के हो? व्यापारी हो। पसल गर्ने मान्छे के हो? व्यापारी हो। ल हेर त, कति धेरै सामान छ पसलमा, धेरै सामान राखेर उहाँले सामान किनबेच गर्ने कार्य गर्नुहुन्छ। उहाँ एउटा के हो? व्यापारी हो। ल नेक्स्ट, मेरा छिमेकीको नाम बाबुलाल हो।
अर्का छिमेकीको नाम के हो? अर्का छिमेकीको नाम के हो? बाबुलाल हो। उहाँ स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ। उहाँले औषधि दिने काम गर्नुहुन्छ। उहाँले बिरामीलाई चेक जाँच गर्ने काम गर्नुहुन्छ। त्यसैले उहाँलाई सबैजनाले स्वास्थ्य कार्यकर्ता भन्दछन्। त्यसैले सबैजना उहाँलाई के भन्दछन्? स्वास्थ्य कार्यकर्ता भन्दछन्। ल हेर त, उहाँ को हो? एउटा डाक्टर, स्वास्थ्य कार्यकर्ता हो। उहाँले बिरामीलाई चेक जाँच गर्ने काम गर्नुहुन्छ। यो पनि एउटा नेपालको के हो? प्रतिष्ठित व्यवसाय, एउटा प्रतिष्ठित पेसा हो। ल नेक्स्ट, मेरो घरको पूर्वपट्टि सुम्निमा दिदीको घर छ। कसको घर छ? सुम्निमा दिदीको। सुम्निमा दिदीको घर छ। उहाँ रेडियोमा समाचार भन्नुहुन्छ। के भन्नुहुन्छ? समाचार भन्नुहुन्छ। कसले भनिन् हेर त? सीमाले भनिन्। सीमाको छिमेकीमा कसको घर छ? सुम्निमा दिदीको घर छ र उहाँले रेडियोमा काम गर्नुहुन्छ, रेडियोमा समाचार भन्नुहुन्छ। ऊ ल हेर त, समाचार भन्दै न्युज भन्दै हुनुहुन्छ, उहाँले समाचार भन्नुहुन्छ। हामीले पनि टिभीमा देखिरहेका छौँ होइन, समाचार भन्ने मान्छेहरू देखिरहेका छौँ। त्यो पनि हाम्रो के एउटा पेसा हो, अकुपेसन हो। नेक्स्ट, त्यसपछि सलिमले आफ्नो ठाउँबाट उठ्दै भने, कति कक्षामा पढ्ने? 5 कक्षामा पढ्ने सलिमले आफ्नो ठाउँबाट फेरि उठ्दै भने, सर मेरो नजिक अहमदको घर छ। कसको घर छ? अहमदको घर छ। उनका बुबा मेकानिक्स हुनुहुन्छ। के हुनुहुन्छ? मेकानिक्स। के हो मेकानिक्स भनेको? के हो मेकानिक्स? मेकानिक्स धेरै प्रकारको हुन्छन् है। बाइक बिग्रेको बनाउने पनि बाइक मेकानिक्स, टिभी कम्प्युटर बनाउने पनि मेकानिक्स, मोबाइल बिग्रेको बनाउने पनि मेकानिक्स है, यी सब मेकानिक्स। उहाँ रेडियो, टेलिभिजन र टेलिफोन मर्मत गर्नुहुन्छ। उहाँ के मेकानिक्स है? रेडियो, टेलिभिजन, टेलिफोन बनाउने मेकानिक्स है हो। गुड। ल हेर त, उहाँले कम्प्युटरको सिपियुतिर खोलेर बनाउँदै हुनुहुन्छ हो, कम्प्युटर खोलेर बनाउँदै हुनुहुन्छ। उहाँ के है? कम्प्युटर मेकानिक्स हो। उहाँ के हो? कम्प्युटर मेकानिक्स हो, रेडियो मेकानिक्स हो, टेलिफोन मेकानिक्स हो। उहाँले कम्प्युटर, रेडियो र टेलिफोन बिग्रेकाहरू बनाउनुहुन्छ। नेक्स्ट, अहमदको घरको दक्षिणमा बिन्दियाको घर छ। हाम्रो छिमेकमा त यता पनि छिमेकी, यता पनि छिमेकी, दुईटा छिमेकी, दुईटा तिनवटा चारवटा हुन्छ नि त छिमेकी, अगाडि पछाडि दायाँ बायाँ हो। त्यस्तै अहमदको घरको दक्षिणमा फेरि अर्को कसको घर छ? बिन्दियाको घर छ। बिन्दियाकी आमा नजिकको विद्यालयमा शिक्षक हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने काम गर्नुहुन्छ। ल ल हेर त, यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई बेन्चमा राखेर कसरी पढाइरहनु भएको छ। एउटा यो पनि एउटा के हो? अकुपेसन हो, पेसा हो। टिचर पनि एउटा के हो? पेसा हो, शिक्षक हो नि है। नेक्स्ट, ल मेरा छिमेकीहरू पनि बेग्ला बेग्लै काम गर्दछन्। ल है त, सबै विद्यार्थी भाइ बहिनीहरूका छिमेकीले के गर्छन्? बेग्ला बेग्लै काम गर्दछन्। ल हेरौँ है त, कस्ता कस्ता काम गर्दछन् होला है। ल हेर त, एकजनाले उहाँ साइकल बनाउँदै हुनुहुन्छ, नयाँ साइकल हो, वेल्डिङ गरे जस्तो देखिन्छ हेर्दाखेरि। अर्को के छ? व्यापारी फलफुल तरकारी बेच्नुहुन्छ कसैले हो। ल अरू कसैले फेरि इन्जिनियर। ल हेर त, इन्जिनियरले के गर्नुहुन्छ? Build or designs machines, engines, buildings etcetera भनेको इन्जिनियरको काम के हो भने डिजाइन गर्ने अथवा बनाउने। के बनाउने? मेसिनहरू, इन्जिनहरू, बिल्डिङहरू, पुलहरू बनाउने काम कसको? इन्जिनियरको। गुड। नेक्स्ट, अर्को ड्राइभर दाइ हुनुहुन्छ। ड्राइभर पनि एउटा के हो? पेसा हो। हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन गाडी चलाएर सहयोग गर्ने एउटा ड्राइभर पनि के हो? पेसा हो, अकुपेसन हो प्रिय भाइ बहिनीहरू। ल यस्तै धेरै अकुपेसनहरू छन्। अरू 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 तिमीहरूले खोजेर छिमेकमा कसले के गर्नुहुन्छ पत्ता लगाएर लेख्न पर्यो, बुझ्यौ? नेक्स्ट, यसरी कक्षाका सबै विद्यार्थीले आ आफ्ना छिमेकीहरूले गर्ने पेसा पालै पालो बताए। ल हेर त, कक्षा 5 मा पढ्ने विद्यार्थीहरूले छिमेकमा आफ्नो छिमेकमा मानिसहरूले गर्ने पेसा पालै पालो बताए। अब तिमीहरूको पालो, अब बताउने पालो कसको? तिमीहरूको पालो। ल क्रियाकलाप है। ल खाली ठाउँ भर मिल्ने शब्द भर्न पर्यो यसमा। ल हेर है त, आफ्नो घर नजिक बस्ने मानिसलाई के भनिन्छ? के भनिन्छ? ल पहिला तिमीहरूले आफै प्रयास गर्ने अनि फेरि मैले के गरिदिन्छु? चेक गर्छु है त। खेतबारीमा काम गर्ने मानिसलाई के भनिन्छ?
ल पेन्सिलले लेख्न सुरु गर। रेडियो, टेलिभिजन, टेलिफोनले मर्मत गर्ने काम गर्छन्। कसले मर्मत गर्ने काम गर्छन्? कसले? विद्यालयमा ड्यासले पढाउने काम गर्दछन्। विद्यालयमा कसले पढाउने काम गर्दछन्? ल भन त। हो, गुड, शिक्षकले हैन। पसलमा माल सामान बिक्री गर्ने मान्छेलाई के भनिन्छ? के भनिन्छ? लेख्यौ? ल अझ एकचोटि है। आफ्नो घर नजिक बस्ने मानिसलाई के भनिन्छ? एन्सर। ल चेक गर है त, को कसले लेखेको मिल्यो मिलेन, अनि इलेजर छ कि छैन, बिग्रेको मेटाएर फेरि लेख्ने है। ल यहाँ अप्सन छन्, किसान, शिक्षक, छिमेकी, व्यापारी, मेकानिक्स। यहाँ अप्सन छन्, यिनी मध्ये छानेर सही उत्तर तिमीहरूले लेख्नु पर्यो। ल के हुन्छ है त? आफ्नो घर नजिक बस्ने मानिसलाई किसान भनिन्छ कि शिक्षक भनिन्छ कि छिमेकी, व्यापारी, मेकानिक्स, के हो? के होला? ल के रहेछ? छिमेकी। के रहेछ? छिमेकी। नेक्स्ट, खेतबारीमा काम गर्ने मानिसलाई किसान। के रहेछ? किसान। Good. Next, radio, television, telephone कसले मर्मत गर्ने काम गर्छन्? मेकानिक्सले। कसले? मेकानिक्सले। गुड। विद्यालयमा कसले पढाउने काम गर्छन्? शिक्षकले। कसले? शिक्षकले। पसलमा माल सामान बिक्री गर्ने मानिसलाई के भनिन्छ? व्यापारी। के भनिन्छ? व्यापारी हो। अब ल अब चाहिँ तिमीहरूको काम। तिम्रो छिमेकमा कुन कुन पेसा भएका मानिस बसोबास गर्दछन्, उनीहरूले गर्ने काम लेख। अब तिम्रो वल्लो घर पल्लो घर यताउता बस्ने मानिसहरूले कस्ता कस्ता काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ, कसरी पैसा कमाइरहनु भएको छ, के गरेर पैसा कमाउनु भएको छ। हो, पेसा भनेको पैसा कमाउने एउटा तरिका भन्दा पनि फरक पर्दैन। बुझ्यो कि बुझेनौ? ल हेर, छिमेकीको पेसा एक नम्बरमा के लेख्ने? ल हेर त, तिम्रो छिमेकमा एक नम्बर को हुनुहुन्छ होला? एउटा होटेल गर्ने दाइ हुनुहुन्छ होला, पसल गर्ने दाइ, एउटाले किराना पसल गर्नुहुन्छ होला, कसैको भेटनेरी पसल होला, पशु चिकित्सक हुनुहुन्छ होला है, हो, कसैको फेन्सी पसल छ होला। हो, यसरी एक एक गरेर 1 2 3 4 5वटा छिमेकीको पेसा लेख्ने। यता यता फेन्सी पसल होला, किराना पसल होला, शिक्षक, ड्राइभर, अरू के के छ तिमीहरूले आफ्नो छिमेकमा भए छिमेकीको पेसा लेख्ने। अनि यता फेरि छिमेकीको काम, उहाँले के गर्नुहुन्छ पेसा। यता पेसा फेन्सी पसल होला, उहाँले के गर्नुहुन्छ फेन्सी पसलमा? ड्रेस, ब्याग, जुत्ता, चप्पल बेच्ने काम गर्नुहुन्छ। यता किराना पसल होला, किराना पसलमा के गर्नुहुन्छ? माल सामान, खाद्य वस्तुहरू बेच्ने काम गर्नुहुन्छ। यतापट्टि अर्को अझै अर्को पेसा पशु चिकित्सक हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? पशुलाई, बिरामी पशुलाई उपचार गर्ने काम गर्नुहुन्छ। हो, यसरी आफ्नो गार्जेनलाई र सिनियर्सलाई सोधेर लेख्ने काम गर्ने। यो काम तिमीहरू आफैको है त प्रिय भाइ बहिनीहरू। नेक्स्ट, यो कुन पेसा हो चिन र लेख। ल है त, यो चिन्ने प्रयास गर्ने अनि लेख्ने पनि। ल यो के होला? चित्र देखिएको छ स्क्रिनमा प्रिय भाइ बहिनीहरू। ल हेर त के होला यो? यसो हेर्दा मान्छेले टेबलमा कोक राखेको छ अनि खाना लाए जस्तो छ हैन, होटेल जस्तो देखिन्छ हो, हो कि नै? हो, गुड। होटेल के? होटेल व्यवसाय हो, यो पनि एउटा पेसा हो। नेक्स्ट, यो के होला हेर त, त्यहाँ मान्छेले मौरी घारमा के उचाले जस्तो देखिन्छ, मौरीहरू उडेको देखिन्छ हो। यो के हो? मौरी व्यवसाय हो, मौरी पालन हो। के हो? मौरी पालन हो। यस्तै छिमेकमा हाम्रा अन्य धेरै पेसाहरू रहेका छन्, यिनीहरू तिमीहरूले चिन्ने अनि लेख्ने है त। आजलाई यति नै प्रिय भाइ बहिनीहरू। बर्खा लागेको छ, बाहिर पानीमा ननिस्किने, घरमा बसेर पढ्ने है। धन्यवाद।